नमस्ते। मौन जुलुस गर्नको कारण के छ भनेदेखिलाई हाम्रो जुन चाहिँ गिन्नी विश्वकर्मा बहिनी हुनुहुन्छ, डुवर्समा हुनुहुन्थ्यो, स्टुडेन्ट क्लास 10 पढ्ने बहिनी जुन चाहिँ हुनुहुन्थ्यो, उहाँको ग्याङ रेप भएको छ। ग्याङ रेप भएर उसलाई वस्त्रविहीन बनाएर उसलाई रेलवे ट्र्याकमा फ्याँकिएको थियो। तर त्यो सबै गर्ने आज हामी हाम्रै दाजुभाइ हो, हाम्रै गाउँका हाम्रै देशका दाजुभाइहरू हो। तर हाम्रो देशको दाजुभाइले अहिलेसम्म चेलीबेटी नचिन्दाखेरि हामीलाई दुःख लाग्छ। त्यो घरमा चेलीबेटी छ, आमा छ, बहिनी छ, दिदी छ, फुपू छ, सबै कुरो सबै फ्यामिली हुँदा हुँदा पनि तर उसले आफ्नोलाई चिन्छ भने अर्कालाई किन चिनेन? अर्काको दिदीबहिनीलाई किन चिनेन? वल्लो घरको दिदीबहिनीलाई किन चिन्दैन? पल्लो घरको दिदीबहिनीलाई किन चिन्दैन? हाम्रो दाजुभाइले चेलीबेटीलाई चिनेको हुनुपर्छ, न्याय पाएको हुनुपर्छ। हाम्रो वल्लो आफ्नो दिदीबहिनीलाई चिन्दाखेरि अर्काको घरको दिदीबहिनीलाई, अर्का घरको फुपू मामा छोरी सबैलाई हामीले चिनेको हुनुपर्छ। र जुन चाहिँ हाम्रो दाजुभाइको हेर्ने जुन चाहिँ दृष्टिकोण छ त्यसलाई चेन्ज गरेर गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ। हाम्रो दिदीबहिनीले छोटो लुगा लगायो भन्दैमा त्यस्तो नराम्रो नजरले हेर्नु हुँदैन। त्यो तिमीहरूको तपाईँहरूको दाजुभाइ तपाईँहरूको हेर्ने दृष्टिकोण अलग हो, तर त्यो लुगा छोटो होइन, तपाईँहरूको सोच छोटो हो, तपाईँको विचार छोटो हो। त्यो विचार तपाईँको सोच र विचारलाई तपाईँहरूले परिवर्तन ल्याउनुपर्छ, चेन्ज ल्याउनुपर्छ र हाम्रो छोरी चेलीले न्याय पाएको हुनुपर्छ। र हाम्रो यसको लागि हाम्रो सरकार पनि बोलेको हुनुपर्छ। अहिलेसम्म पनि त्यो दिल्लीमा भएको दुर्घटना जुन चाहिँ बहिनीको घटना भएको थियो, त्यो बहिनीले धरी अहिले न्याय पाएको छैन। तर अहिले हाम्रो सरकारले न्याय दिनुपर्छ। हामी गाउँ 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 हामी उठेर हामी आज क्यान्डल जुलुस गर्छौँ, हामी मौन जुलुस गर्छौँ, हामीले न्याय पाउनुपर्छ भनेर जब हामीले यो गर्नुको मतलबै हामीले सरकारलाई पनि सपोर्ट गरेको हो, तर सरकारले पनि हामीलाई सपोर्ट गरेको हुनुपर्छ र हाम्रो देशको छोरी चेलीले पनि न्याय पाएको हुनुपर्छ भन्दै मेरो दुईवटा शब्द यहाँ शेष गर्छु।
स्टुडेन्ट, 17 वर्ष स्टुडेन्ट जो क्लास 10मा पढ्दै थियो, उसलाई फ्रेङ्कली स्पिकिङ गर्दाखेरि ग्याङ रेप गरेर उसलाई मर्डर गरेर रेलवेमा लिकमा उसलाई फ्याँकिदिएको थियो है। आजको दिनमा हामी एकदमै बोल्नुपर्छ ताकि आउँदो दिनहरूमा हाम्रो अर्को चेलीबेटीहरू सुरक्षित होस् हाम्रो देशमा। अनि म हाम्रो गभर्मेन्टलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि त्यो जुन चाहिँ बलात्कारी जुन चाहिँ आरोपीहरू छ उहाँलाई एकदमै कडीभन्दा कडी सजाय दिएको हुनुपर्छ ताकि आउँदो दिनहरूमा हाम्रो चेलीबेटी, हाम्रो छोरीचेली एकदम अब they can live a life without a fear of being rape and murder, ताकि उनीहरू एकदमै हाम्रो आजाद भारतमा एकदम खुल्लासँग जिउन सकोस्। जुन चाहिँ त्यो घटना भयो, त्यो घटना एकदमै दुःखलाग्दो घटना थियो र उसको लागि हामीले बोल्नै पर्छ। अनि यस सबै यहाँ जति पनि उपस्थित हुनुहुन्छ हामी सबैजना भोलिको दिनमा पनि जबसम्म गिनी विश्वकर्माले न्याय पाउँदैन तबसम्म हामी बोलेको हुन्छौँ र आज करायो भोलि कता हरायो गर्नु हुँदैन। जबसम्म गिनी विश्वकर्माले न्याय पाउँदैन तबसम्म हामी बोलेको हुनुपर्छ। र यति भन्दै मेरो सानो वक्तव्य म यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
मुख्य रम्बी ग्राम सुधार समितिको एउटा सदस्य पनि। र म के भन्न चाहन्छु भने अगाडि नै हाम्रो यहाँ समाजका प्रेसिडेन्ट अनि यहाँ हाम्रो मनन भाइले अगाडि भनिसकेको छ। र मलाई चाहिँ के छ, म अब हाम्रो यो जुन जिनी विश्वकर्मा छ, जुन हाम्रो चेली छ, जुन चेलीलाई चाहिँ यस्तो हालतमा चाहिँ हाम्रो यो समाजका कुतत्वहरूले यो एउटा बलात्कार गरेर चाहिँ यस्तो खाले एउटा समाजमा एउटा नराम्रो एउटा दृष्टिकोणले एउटा नराम्रो यो गरेर चाहिँ हामीलाई नराम्रो गरेर चाहिँ एउटा फ्याँकेको छ। र म यो भन्न चाहन्छु र सबै अपिल गर्नु पनि चाहन्छु कि हाम्रो गोर्खा सम्पूर्ण गोर्खाका, हाम्रो यो दार्जिलिङभरिका सम्पूर्ण गोर्खाका जति पनि प्रशासनहरू हुन्छ या ब्युरोक्रेट्स कुनै पनि हुन्छ, उहाँले पनि यो कुरोलाई चाहिँ राम्रोसँगले चाहिँ न्याय दिनु भन्ने म यहाँबाट अपिल गर्छु। धन्यवाद।
र अब हामी रम्बी ब्रिजतर्फ लागिरहेको छ यो क्यान्डल जुलुस। हाम्रो युथहरू, बहिनीहरू, दिदीबहिनीहरू, भाइहरू। र आज क्यान्डल जुलुस त्यसरी नै रम्बी बजार लाइन होटल कहाँ आइपुगिसकेको छ। यो जुलुस, क्यान्डल जुलुस।
हाम्रा रम्बीका युथ अनि नारी मोर्चाहरू सबै लिएर